नमस्ते सम्पूर्णमा, 안녕하세요 여러분। आजको भिडियो लिसनिङ सम्बन्धी छ। आज हामी 46 नम्बरदेखि अगाडि जान्छौँ। 45 नम्बरसम्मको मैले अपलोड गरिसकेको छु। यदि तपाईहरुले उक्त 45 नम्बरसम्मको भिडियो लिसनिङको भिडियो हेर्नुभएको छैन भने कृपया च्यानलमा भिजिट गरेर हेर्न सक्नुहुनेछ। मैले लिसनिङका भिडियोमा मैले जानेका ट्रिक सहित बताइदिएको छु हैन। इक्जाममा यस प्रकारका क्वेसन 5-6 वटा आउँछन् हैन। हामीले एकदम संयमित भएर नआत्तिकन सुरुमा अप्सनमा क्लियर भएपछि मात्रै हामीले लिसनिङमा प्ले गर्नुपर्छ हैन। अब हामी 46 नम्बरदेखि हेर्छौँ। आज सुरुमा हामी पहिलो अप्सन हेरौँ। पहिलो अप्सनले के भनेको छ? आरायो सिने इसयो भनेर भनेको छ। थाहा छ सिने भनेको सहरभित्र हैन, सहरमा छ भनेर भनेको छ। अब के छ कसो छ we don't know, हामीलाई थाहा छैन त। दोस्रो अप्सन मोल्लायो छुसोका अप्सयो भनेर भनेको छ। थाहा छैन, ठेगानै छैन मसँग हैन। यो छुसो भनेको ठेगाना, लोकेसन हैन, त्यो ठेगानै मलाई थाहा छैन, थाहा छैन भनेर भनौँ। तेस्रो अप्सन आरायो नेल खारिएको हेयो भनेर भनेको छ। थाहा छ भोलि जाने विचार छ भनेर तेस्रो अप्सनले भनौँ। चौथो अप्सन मोल्लायो इलिल साए मुरफस्यो भनेर भनेको छ। थाहा छैन 114 मा चाहिँ फोन गरी हेर्नुहोस् हैन, सोधी हेर्नुहोस् भनेर भनेको छ। यो 114 भनेको यस्तो नम्बर हो जुन नम्बरमा फोन गरेर चाहिँ हामीले विभिन्न ठाउँको नम्बर माग्न सक्छौँ हैन। अब मौसम सम्बन्धी जानकारी लिनु पर्यो भने 131 हैन। अब यो 131 पनि अब मौसम सम्बन्धीको हामीलाई कुनै सूचना लिनु छ, जानकारी थाहा पाउनु छ, तर हामीलाई मौसम विभागमा फोन गर्नु पर्यो भने त्यहाँको नम्बर छैन भने 114 मा फोन गर्ने अनि मलाई मौसम सम्बन्धीको जानकारी लिनको लागि नम्बर दिनुहोस् भनेर भनिसकेपछि यो 114 ले उक्त नम्बर दिन्छ। यो 114 भनेको चाहिँ हामीले जुन क्षेत्रको हामीलाई नम्बर चाहियो त्यो क्षेत्रको नम्बर सोध्न मिल्ने फोन नम्बर हो यो हैन, कोरियाको हो यो। 114 मा फोन गर्यो भने चाहिँ विभिन्न निकायको नम्बर पाउन सक्छौँ हामीले। यो 114 चाहिँ त्यस्तो नम्बर हो। अब यसको लागि लिसनिङ कस्तो होला त? एकचोटि हामी लिसनिङ प्ले गरौँ, त्यहाँपछि कुन अप्सनलाई चाहिँ हामीले एन्सरको रूपमा छान्न सक्छौँ त्यो छानौँला। सुरुमा लिसनिङ प्ले गरौँ।
46번 문제입니다. 출입국 관리사무소 전화번호 아세요?
1. 알아요. 시내에 있어요. 2. 몰라요. 주소가 없어요. 3. 알아요. 내일 가려고 해요. 4. 몰라요. 114에 물어보세요.
ल, हामीले अहिले लिसनिङ सुन्यौँ हैन, त्यो लिसनिङमा के भनेको थियो त? एकचोटि त्यो भनेको कुरा पनि हेरौँ अनि अप्सन छानौँला। के भनेको थियो त्यो हेरौँ। अहिले हामीले 46 नम्बरको हेरेका थियौँ, जहाँ के भनिएको थियो क्वेसनमा भने छुरिपको क्वाली सामुसो छनुवा बन्नु आशय भनेर भनेको थियो। भनेको अध्यागमन विभागको फोन नम्बर तपाईँलाई थाहा छ भन्ने क्वेसन हो। नबिर्सिने, तपाईँलाई फोन नम्बर थाहा छ भन्ने चाहिँ मुख्य क्वेसन हो। अब कुन विभाग त्यो याद नगरे पनि ठिकै छ, तर भन्न चाहिँ अध्यागमन विभागको भनेर भनेको थियो हैन। यहाँ मुख्य क्वेसन छनुवा बन्नु आशय फोन नम्बर थाहा छ कि छैन भन्ने चाहिँ मुख्य क्वेसन हो। अब यो क्वेसनलाई यी चारवटा अप्सन मध्ये कुन अप्सन चाहिँ एकदम सुट होला त, कुन अप्सन फिट होला त्यो हेरौँ। एक नम्बर आरायो सिने इसयो भने सिने भनेको त ठाउँको नाम हो नि त। यो सिने इसयो भन्नलाई त अदि भनेर भन्नु पर्थ्यो होला हैन। छुर्पु कली सामुसुनुन अदिय इसयो भनेर भनेको भए सिने इसयो भन्न सकिन्थ्यो होला। तर क्वेसन के छ? छनुवा बन्नु थाहा छ कि छैन भन्ने हो। एक नम्बरकोले त्यो दिँदैन। दुई मोलायो छुसोका अप्सयो भनेर भनेको छ। थाहा छैन, ठेगाना थाहा छैन भनेर भनेको छ, ठेगाना छैन भनेर भनेको छ। अब ठेगाना होस् कि नहोस् त फोन नम्बर चाहिँ छ कि छैन भन्ने क्वेसन हो क्या हैन। त्यही भएर यो पनि हुँदैन। तिन नम्बर आरायो नेल खारिएको हेयो, थाहा छ भोलि जाने विचार छ। अब जाने विचार छ छैन त्यो तपसिलको कुरो हो। मुख्य क्वेसन चाहिँ फोन नम्बर थाहा छ कि छैन भन्ने हो कि हैन। अब यो तेस्रो अप्सन पनि यो छनुवा बन्नु आशय भन्ने क्वेसनलाई फिट भएन, म्याच गरेन। लास्टको अप्सन हेरौँ, चौथो नम्बरको अप्सन 몰라요. 114에 물어보세요 भनेर भनेको छ। थाहा छैन, 114मा फोन गर्नुहोस् अनि सोध्नुहोस्, हो किन? 114मा हामीले फोन गर्यो भने जहाँको पनि नम्बर पाउन सक्छौँ, जुन विभागको पनि नम्बर पाउन सक्छौँ। अब मलाई थाहा छैन, 114मा फोन गर्ने अनि छोरीपुक कल्ली सामुसोको फोन नम्बर त्यहाँ माग्ने, होइन? एन्सर यही हुन्छ। 4 नम्बरको एन्सरको रूपमा हामीले छान्न सक्छौँ। ल, त्यसै गरी अर्को क्वेसन हेरौँ, 47 नम्बरको क्वेसन के छ त? क्वेसन एकचोटि हेरौँ। ल, त्यसै गरी 47को हेरौँ। 47को सुरुमा अप्सन 1 हेरौँ। अप्सन 1ले के भनेको छ? ओनुल मोमी छोम आफायो भनेर भनेको छ। आज चाहिँ मेरो शरीर दुखेको छ भनेर 1 नम्बरको अप्सनले भन्यो। दोस्रो अप्सन को फ्याङ्गुने खाजी मास्यो भनेर भनेको छ। त्यो हस्पिटलमा चाहिँ नजानुहोस्, होइन, त्यहाँ नजानुहोस् भन्ने दोस्रो अप्सन छ। अब किन नजाने, के नजाने त्यो हामीलाई थाहा छैन, मात्र अप्सनले के भन्यो? त्यो हस्पिटलमा नजानुहोस् भनेर भनेको छ। त्यो बुझ्यौँ हामीले। तेस्रो अप्सन वैसा आफै नुन छङह्याङ वेक्वाए खापस्यो भनेर भनेको छ, होइन? कम्पनीको अगाडिमा रहेको हड्डी विभागमा चाहिँ जानुहोस्। यो छङह्याङ वेक्वा भनेको हड्डी विभाग हो, होइन, हड्डी सम्बन्धीको विभाग हो, त्यहाँ जानुहोस् भनेर भनेको छ। चौथो अप्सन छोगुम थाचिनकत काथुन्दे छमछम थ आफाउनेयो भनेर भनेको छ, होइन? अलिकति चोट लागे जस्तो छ, छमछम भनेको अझै अझै दुख्दै आइरहेको छ नि, अहिलेभन्दा अहिले एकछिनमा दुख्ने, फेरि अहिलेभन्दा एकछिन अझै दुख्दै अलिक बढी दुख्ने भनेर भनेको हो क्या यो। अझै अझै दुख्दै आइरहेको छ नि भनेको दुखाइ त बढिरहेको छ नि भनेर भनेको छ चौथो अप्सनले, होइन? अब यी अप्सनमा हामी क्लियर भयो भने अब एकचोटि हामी के गरौँ, लिसनिङ सुनौँ, त्यहाँपछि कुन अप्सनलाई चाहिँ एन्सरको रूपमा छान्न सक्छौँ त्यो छानौँला मिलेर। के भन्छ लिसनिङले त्यो ध्यान दिएर सुनौँ।
47번 문제입니다.
수루 씨, 이 근처에 병원이 있어요? 계단에서 넘어졌어요. 1. 오늘 몸이 좀 아파요. 2. 그 병원에 가지 마세요. 3. 회사 앞에 있는 정형외과에 가보세요. 4. 조금 다친 것 같은데 점점 더 아파오네요.
ल, लिसनिङ सुन्यौँ हामीले, होइन? के भन्यो त लिसनिङमा? एकचोटि त्यो भनेको कुरा पनि हेरौँ, उच्चारणमा ध्यान दिने। मैले यो भनेको कुरा किन देखाइरहेको छु भने उच्चारणमा के भनेको छ र कुनलाई कस्तो उच्चारण गरिरहेको छ भन्ने कुरा त्यहाँ हेर्नु भनेर देखाएको हो, होइन? अब हेरौँ के भनेको थियो त। अहिले हामीले हेरेको 47 नम्बरको, होइन, 47 नम्बरको हेरेका थियौँ, जहाँ के भनेको थियो क्वेसनमा भने सुरुसी यी खुन्छ ए फ्याङ्गुनी इसयो खेदनेस नमज्यसयो भनेर भनेको छ, होइन? सुरुजी यो नजिकै यो आसपासै कतै हस्पिटल छ, म त के गरेँ, खेदान भनेको सिँढी, होइन, सिँढीबाट चाहिँ म लडेँ भनेर भनेको छ, होइन? मुख्य यहाँको क्वेसन के हो त भन्दाखेरि यो नजिकै हस्पिटल छ कि छैन भन्ने मुख्य क्वेसन हो। अब सिँढीबाट लडेँ लडिन त्यो आफ्नो ठाउँमा छ, होइन? मुख्य क्वेसन हस्पिटल छ कि छैन यो नजिकै भन्ने हो। अब यो क्वेसनलाई यी चारवटा अप्सन मध्ये कुन अप्सनले चाहिँ सुइटेबल एन्सर दिन्छ त, एकचोटि त्यो हेरौँ। 1 नम्बर ओनुल मोमी छोम आफायो भनेर भनेको छ। क्वेसन के छ ध्यान दिने है, यो नजिकै हस्पिटल छ कि छैन भन्ने क्वेसन हो। अप्सनले के भन्यो, आज चाहिँ शरीर अलिक दुखेको छ भनेर भनेको छ। दुखोस् नदुखोस्, अब दुखो मालिस गर्ने, होइन, तर क्वेसनको एन्सर यसले दिएन, यो हुँदैन। 2 खु फ्याङ्गुने खाजी मास्यो भनेर भनेको छ, त्यो हस्पिटलमा नजानुहोस् भनेर भनेको छ। अब यो अप्सनले यो क्वेसनको उत्तर दियो त? दिएन। अब हस्पिटल छ कि छैन भनेर भनेको छ, अब यहाँ त त्यो हस्पिटलमा नजानुहोस् भनेर भनेको छ, छ कि छैन सिधै उत्तर हुनुपर्छ क्या, यस्तो घुमाउने सुमाउने हुँदैन, होइन? कि छ कि छैन यो पनि हुँदैन। तेस्रो अप्सन वैसा आफै नुन छङे वेक्वाए खापस्यो भनेर भनेको छ। अब यो छङेङ वेक्वा भनेको पनि हस्पिटल हो, होइन, एउटा विभाग हो जे भए पनि, यो भनेको हड्डी सम्बन्धीको हस्पिटल हो, होइन?
अब खेदान यसो नमज्यस्य भनेपछि खेदानबाट लड्यो, उसलाई काहीँ के चोट लागेको होला। अब यो छङेङ वेकुवामा गएपछि हामीले एक्सरे गर्न सकिन्छ हैन। अब यो विभागमा जानुहोस्, अर्थात् यो छङेङ वेकुवामा चाहिँ तपाईँ जानुहोस् जुन चाहिँ कम्पनीको अगाडि रहेको छ भनेर भनेको छ। मिल्छ, यो पनि हस्पिटल हो, यो पनि हस्पिटल हो, फ्यङ्गोन हो हैन। एन्सर यसैलाई हामीले छान्न सक्छौँ। चौथो अप्सन छोगुम थाचिन गत काथुन्दे छमझम थ आफा हुने हो भनेर भनेको छ। अलिकति चोट लागे जस्तो छ, अझै दुख्दै दुख्दै आइरहेको छ नि भनेर भनेको छ। यसो गर्न मिल्दैन हैन। यो अप्सन चाहिँ हामीले छान्न मिल्दैन, किनभने हस्पिटल नजिकै छ कि छैन भन्ने क्वेसन हो क्या। यो 4 नम्बरको अप्सनले त भन्दैन त्यसो हैन। भनेको यो हस्पिटल छ कि छैन भन्ने क्वेसनको जवाफ त 4 नम्बरकोले दिँदैन। त्यही भएर 4 नम्बर पनि होइन, तेस्रो अप्सनलाई हामीले एन्सरको रूपमा छान्न सक्छौँ है। ल त्यसै गरी अर्को क्वेसन हेरौँ 48 नम्बरको के छ त। 48 नम्बरमा सुरुमा अप्सनमा क्लियर हौँ, त्यहाँपछि लिसनिङ सुनौला, त्यहाँपछि अप्सन छानौला। 48 नम्बर 1 नम्बरको अप्सन एयरखनी खोजाङ नास थवयो भनेर भनेको छ। एसी चाहिँ बिग्रेकाले के भयो, गर्मी भयो भनेर भनेको छ। 2 फानफाजिरुल इबुनिका सियोन हानेयो भनेर भनेको छ। फानफाजी भनेको, फान भनेको के हो, आधा, फाजी भनेको पाइन्ट हैन, भनेको आधा पाइन्ट भनेको हाफ प्यान्ट क्या। हाफ प्यान्ट चाहिँ लगाएकाले के भयो, शीतल भयो भनेर भनेको छ दोस्रो अप्सनले। तेस्रो अप्सन उयम हान छागबी मानस आन्दोयो भनेर भनेको छ हैन। खतरनाक काम हैन, अलि डेन्जर काम चाहिँ धेरै भएर हुँदैन हैन, डेन्जर काम धेरै छ, त्यसो गर्नु कसो गर्नु हुँदैन भनेर भनेको। अब कसो के अहिले लिसनिङमा भनौँ भने थाहा पाइएला, नभए डेन्जर काम धेरै भएकाले हुँदैन भन्ने तेस्रो अप्सनको मिनिङ हो, त्यो बुझौँ। चौथो अप्सन छाकपोगुल इबुमेन छुम फुलफेनेस आन्दोयो भनेर भनेको छ। अब छाकपोग भनेको काम गर्दाखेरि लगाउने ड्रेस चाहिँ लगायो भने अलि अप्ठ्यारो भएर हुँदैन भनेर भनेको छ। भनेको यसलाई काम गर्दाखेरि लगाउने ड्रेस लगाउँदा चाहिँ अप्ठ्यारो हुँदो रहेछ क्या। कसलाई, त्यही लगाउने व्यक्तिलाई, कसलाई यहाँ खुलाएको छैन। चौथो अप्सनले त्यो भन्यो। अब अप्सनमा क्लियर भयो हैन। अब अप्सनमा नो डाउट। अब हामी के गरौँ भने एकचोटि लिसनिङ सुनौँ, ध्यान दिएर सुन्ने, अनि कुन अप्सनलाई चाहिँ हामी छान्न सक्छौँ त्यो मनमा राख्ने, अहिले मिलेर छानौँला। लिसनिङ सुनौँ।
48번 문제입니다.
작업복을 입으면 너무 더운데 반바지를 입어도 돼요? 1. 에어컨이 고장나서 더워요. 2. 반바지를 입으니까 시원하네요. 3. 위험한 작업이 많아서 안 돼요. 4. 작업복을 입으면 좀 불편해서 안 돼요.
ल लिसनिङ सुन्यौँ हामीले, के भन्नु त त्यो लिसनिङमा एकचोटि त्यो भनेको कुरा पनि हेरौँ, त्यहाँपछि अप्सन छानौँला। अहिले हामीले हेरेका थियौँ 48 नम्बरको, जहाँ के भनेको थियो क्वेसनमा भने छाकपोगुल इबुमेन नमु थौन्दे फानबाजी रुल इबदो थोयो भनेर भनेको थियो हैन। काम गर्ने ड्रेस हैन, काम गर्दाखेरि लगाउने ड्रेस लगाउँदाखेरि चाहिँ हैन लगायो भनेपछि एकदम गर्मी हुन्छ, हाफ प्यान्ट लगाउँदा पनि हुन्छ भन्ने क्वेसन हो। यहाँको मुख्य क्वेसन के हो, फानफाजी रुल हैन इबदो थोयो भनेको हाफ प्यान्ट लगाउँदा पनि हुन्छ भन्ने चाहिँ मुख्य क्वेसन हो हैन। अब यो हाफ प्यान्ट लगाउँदा हुन्छ हुँदैन, यसलाई मिल्ने उत्तर चाहिँ यी चारवटा अप्सन मध्ये एउटामा छ। कुनमा छ त मिलेर के लाउँ है त। 1 नम्बर एखनी खोजाङ नास थवयो भनेर भनेको छ हैन, एसी बिग्रेकाले चाहिँ गर्मी छ भनेर भनेको छ। क्वेसन के हो, हाफ प्यान्ट लगाउँदा पनि हुन्छ भन्ने क्वेसन हो, तर एसी बिग्रेकाले गर्मी छ भनेर भनेको छ। यो मिल्छ त? मिल्दैन। प्यान्ट लगाउँदा हाफ प्यान्ट लगाउँदा हुन्छ कि हुँदैन भन्ने क्वेसन छ क्या। 1 नम्बरकोले दिँदैन। दोस्रो अप्सन फानफाजिरुल इबुनिका सियोन हानेयो भनेर भनेको छ हैन, हाफ प्यान्ट लगाएकाले एकदम शीतल भयो नि भनेर भनेको छ। अब लगाएको भए किन लगाउँ भनेर सोधेको। नभए अब यो इबतो थोयो भन्ने प्रश्नको जवाफ त 2 नम्बरकोले दिँदैन हैन। लगाए पनि हुन्छ भनेर सोधेपछि के लगाए हुन्छ के लगाउनु हुँदैन भनेर त्यहाँ भन्नु पर्यो नि त हैन। त्यही भएर यो 2 नम्बरको पनि हुँदैन। 3 उयमहान छागबी मानास आन्दोयो भनेर भनेको छ। हेरौँ है, ध्यान दिउँ, क्वेसनले के भनेको छ? हाफ प्यान्ट लगाए पनि हुन्छ भनेर सोधेको छ क्वेसनले। अप्सनले के भन्यो? खतरनाक काम चाहिँ धेरै भएकाले लगाउनु हुँदैन हो। यहाँ थोयो भनेर क्वेसन भनेको छ, एन्सरमा आन्दोयो भनेर आयो, आयो नि, थोयोको थोयो नि आयो नि हैन। भनेको क्वेसनमा पनि थोयो थियो, एन्सरमा पनि थोयो भन्ने आयो। भनेपछि अब यही हामीले चाहिँ एन्सरको रूपमा छान्न सक्छौँ तेस्रो अप्सनलाई। मिल्छ पनि, हाफ प्यान्ट लगाए पनि हुन्छ भनेर भनेको छ, खतरनाक काम चाहिँ धेरै भएकाले हुँदैन भनेर भनेको हैन। तेस्रो अप्सनलाई एन्सरको रूपमा हामी छान्न सक्छौँ। चौथो अप्सन छागपोगुल इबुमेन छोम फुलफेनेसा आन्दयो भनेर भनेको छ हैन। अब ड्युटी ड्रेस लगायो भने चाहिँ एकदम असहज भएकाले हुँदैन भनेर भनेको छ। क्वेसनले के भनेको छ? हाफ प्यान्ट लगाए पनि हुन्छ भनेर भनेको छ। अब ड्युटी ड्रेसको कुरै आउँदैन कि यहाँ, के हुन्छ के हुँदैन हैन। त्यही भएर यो 4 नम्बरको अप्सन पनि हुँदैन यो माथिको क्वेसनको लागि। र त्यसै गरी जाउँ अर्को 49 नम्बरमा। 49 नम्बरको पनि हामी सुरुमा के गरौँ? अप्सन के लाउँ, त्यहाँपछि लिसनिङ सुनौला। 49 नम्बर 1 नम्बरको अप्सन फोवानग्याङुल छाक्युङ हाँस्यो हैन भनेको सुरक्षा चस्मा क्या हैन, आँखाको सुरक्षाको लागि लगाउने चस्मा चाहिँ छाग्युङ हादा भनेको लगाउनुहोस् भनेर भनेको हो। यो छाग्युङ हादा चाहिँ आलु जस्तो हो। आलु भनेको जुनसुकै तरकारीमा पनि फिट हुन्छ नि, त्यसै गरी यो छाग्युङ हादा पनि जुनसुकै लगाउने ड्रेसमा पनि फिट हुन्छ हैन। नभए आनग्याङलाई हामी सुदा भन्छौँ नि हैन। अब फाजीलाई इप्ता, सिनबाललाई सिन्दा हैन, मोजालाई सुदा हैन, मोजा भनेको टोपी भने यो छाग्युङ हादा हामीले प्रयोग गर्यौँ भने फाजीलाई पनि छाग्युङ हादा, मास्कलाई पनि छाग्युङ हादा, जुत्तालाई पनि छाग्युङ हादा, प्यान्टलाई पनि छाग्युङ हादा, टी सर्टलाई पनि छाग्युङ हादा। यो छाग्युङ हादा चाहिँ आलु जस्तो हो, हरेक लुगालाई हामीले प्रयोग गर्न सक्छौँ। दोस्रो अप्सन फेन्थु थोङहागो फुसुल छङ्नी हाँस्यो भनेर भनेको छ हैन। पेन्टको भाँडो हैन, पेन्ट भएको भाँडो र त्यो पेन्ट दल्ने ब्रसलाई चाहिँ व्यवस्थापन गर्नुहोस् भनेर भनेको छ। त्यसरी लथालिङ्ग नछोड्नुहोस्, व्यवस्थापन गर्नुहोस् भन्ने दोस्रो अप्सन। तेस्रो अप्सन मासुखुरुल सुगो इसस खुन्छनायो भनेर भनेको छ हैन। मास्क चाहिँ लगाइराखेकाले ठिकै छ भनेर भनेको, मैले मास्क लगाइरहेको छु त्यही भएर ठिकै छ भनेर तेस्रो अप्सनले भन्यो। चौथो अप्सन छिगुम खोतो फेन्थु छिरुल सिजा खाल गयो भनेर भनेको छ। अब लगत्तै चाहिँ मैले पेन्ट लगाउने काम चाहिँ सुरु गर्ने छु भनेर भनेको। यो फेन्थु छिर हादा भनेको चाहिँ पेन्ट दल्न सुरु गर्ने, पेन्ट लगाउन सुरु गर्ने भनेर भनेको। फेन्थुरुल छिरादा भनेको चाहिँ पेन्ट लगाउने भनेर भनेको है। अब यो चारवटै अप्सनमा हामी क्लियर भयो भने के गर्ने त? अब लिसनिङ सुनौ, त्यहाँपछि अप्सन छानौला।
49번 문제입니다.
지금 여기 페인트 냄새가 심하지 않아요?
1. 보안경을 착용하세요. 2. 페인트 통하고 붓을 정리하세요. 3. 마스크를 쓰고 있어서 괜찮아요. 4. 지금 곧 페인트 칠을 시작할 거예요.
ल लिसनिङ सुन्यौ, के भन्नु त? एकचोटि त्यो भनेको कुरा पनि हेरौँ। अहिले हामीले 49 नम्बरको हेरेका थियौँ, जहाँ क्वेसनमा के भनिएको थियो भने छिगुम यगी फेन्थु नेम्सेका सिमहाजी आनायो भनेर भनेको छ। अहिले चाहिँ यहाँ पेन्ट भनेको पेन्टिङ हैन, रङ लगाएको बेला आउने त्यो गन्ध चाहिँ अति छैन र एकदम कडा छैन र लास्टै गनाएको छैन र भनेर भनेको हो। मुख्य क्वेसन के हो? त्यो पेन्टको गन्ध चाहिँ लास्टै गनाएको छैन र लास्टै त्यो गन्ध आएको छैन भन्ने चाहिँ मुख्य क्वेसन हो।
हैन? अब यो क्वेसनलाई यी चारवटा अप्सन मध्ये कुनले चाहिँ सुटेबल एन्सर दिन्छ त? हेरौँ। 1 नम्बर अप्सन फन गेङ्गुल छाग्युङ हाँस्यो। अब पेन्ट गनाएर छ, नाकबाट हामीले गनाएको हो कि होइन थाहा पाउने नाकले हो, हो किन? अब सुरक्षित चस्मा लगाएर चाहिँ के गर्ने, हैन? यो त उही नाम के हो भन्दाखेरि भैँसीको 2 महिना दुध छ भने जस्तो भयो, यो हुँदैन। दोस्रो फेन्थो थोङ हाको फुसुल छङ्नी हाँस्यो भनेर भनेको छ, हैन? क्वेसन नबिर्सिने है, गन्ध चाहिँ एकदम कडा छैन त भनेर भनेको छ। अप्सनले के भन्यो? पेन्टको भाँडो र ब्रसलाई चाहिँ व्यवस्थापन गर्नुहोस् भनेर भनेको छ। हुन्छ त यस्तो? हुँदैन। गन्ध कडा छ कि छैन, कि छ कि छैन, हैन? त्यो भाँडो ब्रसले यहाँ केही पनि असर पार्दैन नि त, हैन? त्यही भएर यो पनि हुँदैन। 3 मासखुरुल सुको इस्स खुइन्छनायो भनेर भनेको छ। मास्क चाहिँ मैले लगाइरहेको छु त्यही भएर ठिकै छ भनेर भनेको छ। मास्कले के छोप्छ? नाक र मुख भनेको हामीले नेम्से भनेको गन्ध केले थाहा पाउने हो? नाकले। अब नाकलाई नै ढाक्दिएपछि त के हुन्छ कुरो? अब बाहिर नेम्से कस्तो चलेको छ, छ छैन, हैन? अति बाहिर जस्तो छ त्यस्तै त मास्कभित्र त हुँदैन नि त, हैन? थोरै भए पनि कम हुन्छ, हो किन? अनि अप्सन 3 के भन्यो? मैले चाहिँ मास्क लगाइरहेको छु त्यही भएर ठिकै छ, त्यस्तो अति छैन भनेर भनेको छ, हैन? यो अप्सनलाई हामीले छान्न सक्छौँ। चौथो अप्सन छेकुम खोद फेन्थु छिरुल सिजा खाल कयो भनेर भनेको छ। अब चाहिँ लगत्तै हामीले पेन्टको काम चाहिँ सुरु गर्नेछौँ भनेर भनेको छ। सुरु गरेर गनाइसक्यो, अब कता सुरु गर्ने, हैन? गन्ध चाहिँ कडा छ कि छैन भन्ने क्वेसन हो क्या। भन्नुको मतलब पेन्ट त लगाइसकेको रहेछ नि त, सुरु त भइसकेको रहेछ नि त, हैन? अब फेरि के सुरु गर्ने, यो पनि हुँदैन। एन्सर 3 नम्बरको। ल त्यसै गरी आजको अन्तिम क्वेसन 50 नम्बरको क्वेसन हेरौँ त। 50 नम्बरको क्वेसन हामी सुरुमा अप्सनमा क्लियर हौँ। 1 नम्बर थोयन हागी छने फ्यङ्गुन बी रुल था नेया हे भनेर भनेको छ। यो भनेको थोयन हागी भनेको हस्पिटलबाट डिस्चार्ज हुने, हैन? हस्पिटलबाट डिस्चार्ज हुनुभन्दा पहिला हस्पिटलमा उठेको खर्च चाहिँ सबै तिर्नुपर्छ भनेर भनेको हैन। अब हामी हस्पिटलबाट डिस्चार्ज भएपछि त उक्त हस्पिटलमा आफ्नो उपचार हुने क्रममा कति खर्च आएको छ त्यो त तिर्नु पर्यो, त्यही भनेको हो 1 नम्बरको अप्सनले। 2 नम्बर माने छुवाज्यास भनेको एकदम ठिक भयो, यहाँ फानमाल प्रयोग गरिरहेछ है, एकदम राम्रो भएको छ। नेरिमेन थोयोन हाल्छु इत्ते भनेर भनेको छ। भोलि चाहिँ हामीले हस्पिटलबाट डिस्चार्ज लिन सक्छौँ अरे भनेर भनेको। यो इत्ते भनेको दागो हादाको सर्ट फर्म हो है, सर्ट फर्म पनि निकै सर्ट फर्म क्या। दागो हादाको सर्ट फर्म भनेको देयो हो, हैन? अब देयोको पनि सर्ट फर्म भने चाहिँ इत्ते दे मात्रै आउँछ क्या, यो भनेको अरे भनेर भनेको हैन। यो भनेको इन्डाइरेक्ट स्पिच हो, कसैले भनेको कुरा कसैलाई भन्दाखेरि हामीले यो प्रयोग गर्छौँ, हैन। भोलि चाहिँ हामी हस्पिटलबाट डिस्चार्ज हुन सक्छौँ अरे भनेर दोस्रो अप्सनले भन्यो। तेस्रो अप्सन हानिया होइन नि है भनेर भनेको है, होइन छाङहेका फाल्सिङ हामेन फोसाङगुम्दो फादुल्छु इत्ते भनेर भनेको छ। यो भनेको होइन नि, छाङहे भनेको अपाङ्गता हैन, अशक्तता, अशक्तता चाहिँ फाल्सिङ हादा भनेको उत्पन्न भयो, देखा पर्यो भने भनेको हामी काहीँ केही काम गर्दाखेरि दुर्घटना पर्यो हैन, अनि त्यो दुर्घटनाको उपचार गरे पश्चात पनि हामी पहिलेको जस्तो भएनौँ भने केही न केही असक्षमता हैन, अब चाहिँ हामी अपाङ्ग जस्तै भइयो भने पनि हामीले फोसाङगुम भनेको क्षतिपूर्ति रकम चाहिँ पाउन सक्छौँ अरे भनेर भनेको छ हैन, इत्ते भनेर भनेको छ, यो भनेको पाउँछौँ अरे भनेर भनेको है। 4 नम्बर हानिया होइन नि खनगङ फुअमी इस सिङ्गाकपोदा छक्के नवस्स भनेर भनेको छ। स्वास्थ्य बिमा भएकाले हैन, भएर चाहिँ आफूले सोचे भन्दा एकदम थोरै आयो नि भनेर भनेको है। यो भनेको अब फ्यङ्गुन त हो नि हैन, स्वास्थ्य बिमा भनेको चाहिँ उपचारसँग सम्बन्धित बिमा हो हैन। अब यो बिमा भइसकेपछि एकदम छक्के नावास भनेको कस्तो के चाहिँ छक्के नावास त भन्दाखेरि उपचार गर्दाखेरिको खर्च चाहिँ एकदम थोरै आयो भनेर भनेको छ, आफूले सोचे भन्दा थोरै आयो भन्ने 4 नम्बरको अप्सनको मिनिङ हो हैन। अब यति बुझ्यो, अब एकचोटि के गरौँ, लिसनिङ सुनौ, त्यहाँपछि अप्सन छानौँला।
50번 문제입니다.
내일 퇴원한다고 들었어. 다 나아서 정말 다행이다. 그런데 병원비가 많이 나왔지?
1. 퇴원하기 전에 병원비를 다 내야 해. 2. 많이 좋아졌어. 내일이면 퇴원할 수 있대. 3. 아니야. 장애가 발생하면 보상금도 받을 수 있대. 4. 아니야. 건강보험이 있어서 생각보다 적게 나왔어.
हामीले सुन्यौँ के भन्नु त, एकचोटि त्यो भनेको कुरा अझ मजाले हेरौँ। अहिले हामीले 50 नम्बरको क्वेसन हेरेका थियौँ, जहाँ के भनिएको थियो भने नेइल थोयोन हान्दाको थुरस था नास छङमाल थाइदा 그런데 병원비가 많이 나왔지 भनेर सोधेको थियो। यो भनेको के हो? भोलि चाहिँ डिस्चार्ज हुनु हुँदैछ अरे भन्ने सुनेको थिएँ। था नास भनेको सबै चिज निको भएकाले हैन, भएर चाहिँ एकदम राम्रो भयो नि, थाइदा भनेको एकदम सौभाग्य भयो नि भनेर भनेको। 그런데 तर 병원비가 많이 나왔지 भनेको हस्पिटलको खर्च चाहिँ धेरै आयो होइन भनेर सोधेको। यहाँको मुख्य क्वेसन के हो त भन्दाखेरि 병원비가 많이 나왔지 भन्ने चाहिँ यहाँको मुख्य क्वेसन हो। हस्पिटल खर्च धेरै आयो होइन भन्ने चाहिँ मुख्य क्वेसन हो। अब यी चारवटा अप्सन मध्ये कुन अप्सनले चाहिँ यो प्रश्नको जवाफ दिन्छ त? 1 नम्बर थोयोन हागी छने 병원비를 다 내야 해 भनेर भनेको छ। क्वेसन नबिर्सिने, हस्पिटलको खर्च चाहिँ धेरै आयो होला होइन भनेर सोधेको छ। अप्सनले के भन्नु? डिस्चार्ज हुनु पूर्व चाहिँ हामीले हस्पिटल खर्च चाहिँ सबै तिर्नुपर्छ अरे, तिर्नुपर्छ भनेर भनेको छ। तिर्नु त पर्छ नि, धेरै आयो कि थोरै आयो भन्ने क्वेसन हो। यसले कति आयो भन्ने दिँदैन। 2 माने छोआजस भनेको एकदम धेरै राम्रो भएको छ। नेरिमियन भोलि चाहिँ थोयन हाल्सु इत्ते भनेको डिस्चार्ज हुन सकिन्छ अरे भनेर भनेको छ। डिस्चार्ज हुने राम्रो कुरा हो, तर क्वेसनले के भनेको छ? खर्च चाहिँ निकै आयो होला भन्ने भनेको छ हैन। तर 2 नम्बरकोले उक्त प्रश्नको जवाफ दिँदैन हैन, कति आयो के आयो भन्ने दोस्रो अप्सनमा छैन क्या। तेस्रो अप्सन हानिया होइन नि, झाङहेगा फाल्सिङ हामेन फोसाङगुम्दो फादुल सुइते भनेर भनेको छ हैन। अपङ्गता देखियो भने हैन, आफ्नो अशक्तता देखियो भने हामीले क्षतिपूर्ति रकम चाहिँ पाउन सकिन्छ अरे भनेर भनेको छ। त्यो भनेको अर्को कुरा हो क्या। क्वेसन के हो? हस्पिटल खर्च चाहिँ धेरै आयो होला होइन भन्ने क्वेसन हो नि त हैन। उक्त क्वेसनको जवाफ पनि यो तेस्रो नम्बरको अप्सनले दिन सक्दैन, दिएको छैन, त्यही भएर यसलाई पनि हामी इन्कार गरौँ। चौथो अप्सन आनिया होइन नि, खनगाङ फुवामी स सिङ्गाकोदा छक्के नावास भनेर भनेको छ। हेरौँ है, स्वास्थ्य बिमा भएकाले चाहिँ मैले सोचे भन्दा एकदम थोरै आयो भनेर भनेको छ। क्वेसन के हो? हस्पिटल खर्च चाहिँ धेरै आयो होला होइन भनेर सोधेको छ क्वेसन। अप्सनले के भन्यो? स्वास्थ्य बिमा भएकाले सोचे भन्दा थोरै आयो। मिल्छ कि मिल्दैन? मानीको फान्दे भनेको छक्ता होइन, मान्थाको छक्ता हो नि, त्यो भनेको नेगेटिभमा पनि आयो। यता आनिया भनेको होइन भनेको नेगेटिभमै छ भनेपछि यो अप्सनलाई चाहिँ हामीले छान्न सक्छौँ। यो प्रश्नको जवाब यो चौथो अप्सनले दिन सक्छ, त्यही भएर यो अप्सनलाई हामीले एन्सरको रूपमा छान्न सक्छौँ है। ल, आजको भिडियो यति नै। भिडियोले तपाईँलाई थोरै भए पनि इक्जाममा सहयोग पुर्याउँछ होला भन्ने अपेक्षा लिएको छु। Thank you so much. हाम्रो भेट अर्को भिडियोमा हुनेछ।